चाहिँ हामीलाई चाहिँ एउटा इन्टिग्रल दिएको छ अनि यसको भ्यालु निकाल्नु भनेको छ युजिङ मोन्टे कार्लो, अनि यसमा 15वटा स्याम्पल लियो भनेर स्पेसिफाई गरेको छ। सो सुरुमा हाम्रो इन्टिग्रल I भनेको कति हो? 0 देखि 1 4 1 प्लस एक्स स्क्वायर डिएक्स। यसमा हाम्रो मोन्टे कार्लो इक्वेसनसँग कम्पेयर गऱ्यो भने एबी एफएक्स डिएक्स हुन्छ। अब कम्पेयर गऱ्यो भने ए को भ्यालु 0 रहेछ र बीको भ्यालु 1 रहेछ। अनि एफएक्स डिएक्स भनेको, एफएक्स भनेको कति भयो हाम्रो? 4 by 1 plus x square। अब एक्स र वाइको रेन्ज कति हुन्छ त यसमा भन्दाखेरि चाहिँ हाम्रो यो डिएक्स जुन छ नि, डिएक्स दिएको छ नि त, त्यो भनेको एक्सको रेन्ज हो 0 देखि 1। सो एक्सको रेन्ज कति रहेछ? 0 देखि 1। अब वाइको रेन्ज कसरी थाहा पाउने भन्दाखेरि यो जुन भ्यालु छ नि, एक्स 0 राख्ने, वाइ राख्ने। सो why यो त why is to FX हो नि त, होइन? यो 4 divide by 1 plus जेरोको होल स्क्वायर भनेको 4। यहाँ एफको भ्यालु 0 लेखेको, 0 राख्दाखेरि हाम्रो एन्सर कति आयो? 4 divide by 1 plus 0 भनेको 4 आयो। अनि 1 राख्दाखेरि कति आउँछ? 1 प्लस वानको होल स्क्वायर 2, 2 आयो। अनि यसको रेन्ज 4देखि 2 रहेछ। तर हामीले लेख्दाखेरि चाहिँ जहिले जिरोबाट लेख्नुपर्छ। 0 y less than equals to कतिसम्म? 4सम्म जाँदो रहेछ, 4। अब 15वटा स्याम्पल लिने हामीले। भ्यालु जे लिँदा नि हुन्छ, एक्स र वाइ लिने, एक्स why लिने, एफएक्स लिने, अनि FX y less than FX छ कि छैन। हाम्रो एनको भ्यालु कति भयो यहाँ लेख्ने। सो एक्स हामीले के लेख्नु पऱ्यो? 0देखि 1सम्म जति लेख्ने भयो। सो मैले 0.5 लेखेँ। वाइको भ्यालु कति? 0देखि 4सम्म जति लिने भयो, 3 लिएँ मैले। यति गर्दा चाहिँ हाम्रो एफएक्स आउँछ 3.2। अनि अब 3 less than equals to 3.2 हो भनेपछि यो ट्रु भयो, हाम्रो एनको भ्यालु 1 भयो। अब त्यसरी नै अर्को एक्स भ्यालु जति पनि लिन पाइयो बिट्विन 0 एन्ड 1। सो मैले 0.25 अनि वाइको भ्यालु पनि 0देखि 4मा कति पनि भयो? 3.9 लिएँ। अब यसको एफएक्स कसरी निकाल्ने? 4 1 प्लस एक्स स्क्वायर लिने, अनि एक्सको ठाउँमा के राख्ने? 0.25 राखेँ मैले। एक्सको ठाउँमा 0.2, 4 divide by 1 plus 0.25 गऱ्यो भने हाम्रो कति आउँछ भ्यालु? एफएक्सको भ्यालु। हाम्रो एफएक्स भनेको यो हो नि त। एफएक्समा मैले एक्सको भ्यालु हालेँ, 0.25 हाल्दाखेरि हाम्रो एफएक्स भ्यालु आयो 2 point, sorry, 3.76, 3.76। अब 3.9 less than equals to 3.76 हो? होइन। सो फल्स। एनको भ्यालु सेम जति थियो त्यति नै। अब मैले एक्सको भ्यालु अर्को 0.96 लिएँ अनि अर्को 1 1 लिएँ वाइको भ्यालु। अब मैले यो इक्वेसनमा एक्सको भ्यालु हाल्यो भने हाम्रो एफएक्स कति आयो? 1 राख्यो भने हाम्रो एफएक्स 2.08 आउँछ। सरी, 0.96 राख्यो भने 2.08 आउँछ। 1 less than 3.08 हो, ट्रु भनेपछि एनको भ्यालु हाम्रो बढ्यो र 2 बन्यो। अब 0.9, 0.44 राखेँ एकचोटि, अनि म 3.22 राखेँ। अब मैले यो क्वेसनमा 0.44 राखेँ भने मेरो एफएक्सको भ्यालु कति आयो? 3.44। यसले चाहिँ कस्तो हो भनेपछि ट्रु, अनि हाम्रो एनको भ्यालु बढ्यो। यसरी नै 1देखि 15वटा स्याम्पल युज गर्ने। ल, मैले 15वटा भ्यालु निकालेँ। सिमिलरली चाहिँ एक्स र वाइको भ्यालु ऱ्यान्डम भ्यालु हालेर अनि यसलाई चाहिँ क्यालकुलेटर गर्नु पऱ्यो भने यसरी यसरी गर्दा सजिलो भयो। एफएक्सको भ्यालु लेखिदिने, 4 divide by 1 plus गरेर सल्भ गरेर एक्स भ्यालु हाल्दै अनि एन्सर निकाल्दै गर्न मिल्यो। अब 15वटा स्याम्पल आइसक्यो। हाम्रो एनको भ्यालु कति रहेछ? 15। हाम्रो मोन्टे कार्लोको इक्वेसन भनेको AB FX dx is equals to N by N अनि यहाँ C into CB minus A। हाम्रो एन कति आयो? 15 आयो। सो हाम्रो मोन्टे कार्लोको 4 1 plus x square dx भनेको कति रहेछ? 15 by total, sorry, N भनेको हाम्रो 9 आएको, डिभाइड बाई 15।
इन्टु सी भनेको हाम्रो हाइट हो नि, होइन? सी भनेको हाइट भनेको वाइ हो, हाइट भनेको वाइ हो। हाम्रो वाइको म्याक्सिमम् रेन्ज कति छ? म्याक्सिमम् भ्यालु कति छ? 4 छ। सो 4 हाइट। बी माइनस ए भनेको हाम्रो लेन्थ हो। लेन्थ भनेको यो एक्सको भ्यालु हो। सो एक्सको भ्यालु हाम्रो कति छ? जिरोदेखि वानसम्म छ नि त, म्याक्सिमम् भ्यालु वान छ। सो इन्टु वान भयो। सो यो गर्दाखेरि हाम्रो भ्यालु आयो 2.4। यो हाम्रो क्यालकुलेटेड भ्यालु भयो। यसमा नि हामीले इरर निकाल्नुपर्छ। सो पहिला क्यालकुलेटेड भ्यालु हामीले यो predicted value, sorry, predicted value भनौँ, प्रेडिक्टेड भ्यालु, हाम्रो प्रेडिक्सन गरेको भ्यालु चाहिँ 2.4 आयो। अब एक्चुअल भ्यालु पनि त चाहियो हामीलाई। अघि त पाइको त हामी 3.14 भनेर थाहा नै थियो। अब यसमा एक्चुअल कसरी निकाल्ने भन्दाखेरि यही इक्वेसनबाट। यहाँ के दिएको छ? जिरोदेखि one four one plus x square dx दिएको छ। सो यसलाई चाहिँ डाइरेक्ट क्यालकुलेटरमा हाल्दा नि भयो।